गाउँघरको खाजा यस्तो हुन्छ, अर्ग्यानिक खाजा।
खाएको जस्तो पहिले
कहाँ सहरमा बसेर त रमाए जस्तो हुन्छ त गाउँघर। यस्तो खाइन्छ र पो धेरै बाँच्छ हौ गाउँको मान्छे। यस्तो खान्छ र पो धेरै बाँच्छ गाउँको मान्छे।
अर्ग्यानिक खानुपर्छ त हौ।
अनि गाउँको त्यो चाउचाउ र बिस्कुट खाएर अनि त्यो केही नभएको चिज खाएर त कहाँ एनर्जी नदिने चिज खाएर त कहाँ रोग लागेर हैरान।
अहिले बेटा यहाँ बस्नु त्यहाँ यहाँ डेढ त यहाँ
यस्तो खानुपर्छ।
आउनु कर्ण दाइ।
ल आउनु गर ल यसरी खाने इस्कुस इस्कुस आउनु आउनु झ्यामझ्याम खाउँ।
बसेर खाऊ केटा, हामी बेच्नु यहाँ बस्यो, उता कसै देख्नु बस्यो, कसै कता कता बस्यो, ल यहाँ बसेर
ए हात धुनु पर्दैन हौ, गाउँघरमा काम गर्ने मान्छे के हात धुनु।
कहाँबाट आयो कर्ज?
पर काम गर्दै हुँदैछ, खाजा पाएको जाउँ भनेर लिएर आएको नि।
ल
अरू
यो पारी दोभान, हाम्रो दोभान भन्छ नि यो दोभान बारी। दोभानको बारीमा खाजा खान्छौँ हामी चाहिँ। आलु इस्कुस उसिनेर मजाले खाने हो। ए हाम्रो ठुलो कान्छा, ठुलो कान्छा बगाएको यो बारी वारीपट्टि काम गर्ने ठाउँ।
त्यहाँ के हो चिया खाने केटा?
आलु र इस्कुस उसिन्नु हो, मस्त खाने हो यो काम, मस्त खाने हो,
यहाँ किन्ने बसेर साथै खाँदै यहाँ किन्ने।
एक थुङ्गा फले पनि त्यो आधी एक दाना छ भने त्यसलाई आधी चिर्नु पर्यो।
इस्कुस खाने हो,
तर साउले त्यो जग्गा बिउ दिनु पर्यो।
आलु इस्कुस खाने हो
साउले बिउ दिएन, पानी दिएन भने चाहिँ कसो हुन्छ?
दिएन। यो चाहिँ कस्तो नियम छ भने उहाँहरूलाई अब अगाडि नै अब सम्झौता नभए चाहिँ रोपियो, तर लेखापढी चाहिँ नभएको छ भने चाहिँ त्यसमा चाहिँ उसलाई अब त्यो पानी र बिउ र नालाको उत्पादन भइन्जेलसम्म चाहिँ उखाने, त्यहाँबाट बाँड्ने, अनि जग्गा जमिन चाहिँ उहाँहरूकै हो।
खानु है।
उत्पादन भइसक्छ सब
जस्तै अब त्यो कुराले चोरेर रोप्यो होइन, रोप्छ नभनिकन त्यो चाहिँ के
त्यसो गऱ्यो भने त तपाईँको फेरि उल्टो, त्यो बिउ पनि उखालेर लगायो भयो, त्यहाँ फलेको पनि आफै टिप्दा भयो।
भयो, आफै पनि खायो भयो।
रोप्छु नभनिकन, रोप्छु
अनि त्यो त्यस्तो हो, त्यो
त्यस्तो
नभनिकन
नियमै त्यो हो।
हो, त्यस्तो हजुर हो,
त्यही हो। त्यो चाहिँ किनभने त्यो चाहिँ केमा मिलिन्छ भने नि,
हमको जग्गाको बिउ उछिन जानुपर्छ नि केटा।
रोप्छु नभए सेउलामा पनि रोप्यो बिउ किनेर तिम्रो बारीमा
त्यो
हो त्यस्तो उखालेर फ्याँक्दै पनि हुन्छ, अनि त्यो बेचे हुन्छ आफै आफैले
रोप्यो भनेर
नखाने यता नते मलाई
उखालेर।
सुन, किनभने त्यसको
नते म खाँदिनँ।
खानुपर्छ हौ।
कानुन र त्यसको कानुन केस मुद्दा चलेको काठमाडौँ।
हजुर हजुर हजुर।
जग्गा किनेर एउटा लाउरे विदेश गयो, 3 वर्षपछि आउँदा 3 तले घर छ।
आलु
ल
अनि अब के गर्ने, मुद्दा कसरी गर्ने? अब घर त मेरो उसैको नाममा पास आउँछ, के गर्ने? अनि मुद्दा के हाल्यो भने मेरो घरमा मान्छे राखेको थिएँ, घरबाट घर निकाला गरी पाउँ मान्छे भनेर मुद्दा हाल्यो।
हो, ठ्याक्कै त्यस्तो हुन्छ।
जित्यो, जित्यो पो त,
हो, जित्छ जित्छ।
जित्यो।
घर उसकै भयो,
अहिले तपाईँको अलैँची बारीमा जित्छ, त्यस्तै सेम त्यही हो।
घर उसको भयो, मान्छे निस्केर गयो, छैन उसको लगानी बिना उसको 3 तले घर पर्यो।
भयो। अहिले पनि सम्झौता नभई नसोधी अलैँची जसुकै बारीमा रोपोस्, उहाँहरूको खुसी हो।
खाने, इस्कुस फल्छ काम नआउने, इस्कुस खाने काम गर्ने।
फलेको छ भने आफै छुरी बोकेर खेता लगेर टिप्दा भयो।
अरू अन्न पनि, अन्न पनि हो,
हो, अरू जे भए अन्न पनि अन्न बाली होस् चाहे नगदे बाली होस्, त्यो जे गर्दा भयो, त्यस्तो रहेछ नि त।
त्यो कानुन त्यो हो, कानुन त्यस्तै हुन्छ।
हजुर हो, अहिले त्यस्तै छ, यता पनि त्यस्तै हो, बुबु त्यस्तै छ।
लक्ष्मण, हामी त्यही गरौँ न, बिउ किनौँ अनि आधा गरौँ। ल, म बिउ किन्छु, आधा गरौँ।
ए हुन्छ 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 हुन्छ, त्यसको लागि त सुर्तै नगर्नु न तपाईँहरूले।
अनि अब आउने चैत वैशाखमा मेरो सहज भयो भने लक्ष्मणसँग छुट्टै म मेरो प्राइभेट छुट्टै गर्छु।
फेरि रोप्नुपर्छ। ए हस् हुन्छ, त्यो एकैजनाले मात्रै सक्ने चाहिँ होइन है फेरि।
त्यही राजुसँग सल्लाह गरौँ होइन, गर्छु म कि गरौँ बाबा भन्यो भने म राजुसँग सल्लाह गरेर म प्राइभेट पनि लाउन आउँछु।
हस् हुन्छ, हस् हुन्छ हुन्छ।
उता लाउँदा पनि भयो, यता जता लाउँदा पनि भयो, सल्लाह सहमतिमा हाम्रो एग्रिमेन्ट पनि त्यही गरौँ।
हुन्छ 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 हुन्छ,
त्यो बिउको पैसा म पुर्ताल गर्छु। अब पानी त सल्लाह के हुन्छ हेर्दैनौँ होइन।
त्यो त सल्लाह गरौँ न, भइहाल्छ। हुन्छ हुन्छ, पानी खासै हामीलाई धेरै खर्च लाग्दैन तपाईँहरूलाई।
त्यो पाइपको पैसा त होला नि चाहिने होइन, पाइप नै त हो।
त्यही हो, त्यति नै हो, त्यति नै। पाइप हामीलाई लामो लाग्दैन नि त।
यहाँनिर अहिले अब अन्तर निकै दिन अन्तरै बस्छ। पाइप अहिले 1,50,000को पाइप छ मेरोमा यहाँनिर।
के गर्नु तिमीहरू अध्याय गर्नु, म बस्नु रमाइलो
अब यो टिपिसकेपछि नि यहाँनिर पानी लागु लागु गर्नुपर्छ, नभए सुकिजान्छ।
लाटो बनाउँछ म त रेन्ट हेर्दै बस्छु, उसले अध्याय खाने, म त रेन्ट हेर्दै बस्छु। मैले लाटो बनाउनु खोज्छ हिँडेको मैले जहिले पनि तिमीहरू अध्याय खर्च गर्नु, अध्यायको बाँड्छ बराबर, अनि म त के हेर्दै बस्नु मैले?
टिप्नु सक्नुपर्छ,
त्यो सघाएपछि तिमीहरूले म दिनु नि मैले आफै टिप्नु हो भने मैले खेता लाउनु तिमीहरूलाई कसरी अध्याय दिन्छु म?
त्यो टिप्नेहरूलाई जेला दिनुपर्छ,
तिमीहरूले पो गर्नु पर्छ सबै, एक घेरा दुई घेरा बराबर पार्नु के हुन्छ? मैले नै सबै गर्नु भने तिमीहरूले अध्याय किन दिनु त?
त्यो रोपेको बिउहरूको पैसा दिनुपर्छ। त्यहाँनिर त्यो सुरक्षा गर्ने त्यो पानीकोहरू पनि त्यो कता कताबाट लिएको त्योहरू सोधेर त्यसको पनि पैसा बोक्नुपर्छ।
म जान्दिनँ तिमीहरूले के के गरेछौ, कुनै अर्काको बारी हुनु मलाई नसोधिकन
अनि ठ्याक्कै अध्याय हुन्छ, नभए अध्याय हुँदैन। ऊ अब दाबी लगाउँदैछ दाबीले मेरो बारेमा किन हुकुम नगरिकन रोपिस् भन्ने कुरा आउँदै गर्दाखेरि दया र माया माया चाहिँ म महेश्वर काम गर्छु त।
हुन्छ।
नभएदेखि म यस्तो काम यत्रो गर्छु,
तिमीहरूको कुरा अनुसार मैले भनेको। अनि मैले त भन्दैछु नि, अब तिमीहरू रोप्नु ठिकै गर्यो, कति वर्ष खान्छौ त, तिमीहरू बिउ राख्यो भन्दैछु नि मैले।
यस्तो गर्दिनँ नि म। त्यो हामीहरू अब त्यसो भने हाम्रो त्यो बिउ किनेको उपलब्ध त्यो सबै गरेर मात्रै अध्या मान्छौँ, नभए हाम्रो अध्या मान्दैनौँ। त्यही हो कुरा।
यसपालि त छिन्छ होला नि त्यसो भए त।
अब बाङ्गाले जहाँ स्वीकृत नभइकन पो रोप्नु भयो कि भन्ने कुरा मात्रै बुझेँ मैले चाहिँ।
त्यस्तो कुरो पनि
मैले
मलाई त थाहा थिएन
त्यस्तो
बुझ्दाखेरि चाहिँ
यिनीहरूले मलाई रोप्नु रोप्छु भने।
म भन्दैछु नि, अनि तेरो दाजुले रोप मेरो जग्गामा तर भनेको थिएन मलाई। खुसी गर है केटा हो, मैले खुसी गर है केटा हो, तिमीहरू गरेर खाँदै गर, यहाँ त्यहाँ यताउता रेखदेख गर्दै गर्नु।
ए त्यसो हो भने तपाईँलाई अलिक पर्ने भयो, अब चाहिँ नियममा चाहिँ पर्नुहुन्छ।
अनि रेखदेख मात्रै किन गर्नु? बिउ किनेर त्यो बारीमा लगाउनु पऱ्यो मैले, त्यो रेखदेख मात्रै गरेर हुन्छ? त्यसको उपलब्ध कसरी गर्नु मेरो दाजुको बारीमा भनेर मैले गरेको त। विश्वासमा नियम कानुन त के हुन्थ्यो के हुन्थ्यो म जान्दिनँ, नियम कानुन त जान्दिनँ पनि म त। अब बाँदर यहाँनिर निम्मै छ है, यहाँ मान्छे झलक झुलक देखा परेन भने नि उतै ओखरपट्टि बास बस्छ कि, भ्यारै पनि आउँछ बेलुका पनि आउँछ।
मेरो आइरह बन्दै गरोस्।
बज्यो है।
तान्नु तान्नु के कसले गरेको छ हेरौँ न।
अनि
इमर्जेन्सी फेरि पऱ्यो कि बा कसैलाई अप्ठ्यारो गाह्रो।
अब बाबाहरू तपाईँहरू पनि छलफल गर्नु न। अब स्वीकृत
अनि
हाम्रो बाबुहरू छलफल गर्छौँ नि,
बेगर रोप्नु भएको छ भने त अब हामी त केही जान्दैनौँ, नियममा त त्यस्तै छ।
ठुलो कान्छाले त
त्यो अब घरको कुरोमा नियम कानुन मिल्नुपर्छ है, जता मिल्छ त्यो त मिल्नुपर्छ।
ठुलो कुरो, निकै ठुलो कुरो आयो यहाँ त। अब पाइप धेरै टाढोबाट लिएर लगानी गरेको छ।
यहाँ होइन नि, माथि सुइरेदेखि मुनिबाट म ल्याउँदाखेरि मात्रै यहाँ पानी आइपुग्यो। यहाँ त्यो त्यहीँ पर खोलाबाट यता ल्याऊ कि बन्दा पानी त आइपुग्दैन यहाँ त, होइन?
एउटा सानो चाराले पाइप भएको पुरा
के पो भयो, माथि त्यो सुइरेदेखि मुनिबाट ल्याएकोले मात्रै यहाँ पानी आइपुग्यो।
अब तपाईँहरू छलफल गर्नु न।
सानो खर्च लागेन पाइप ल्याउनुलाई नै। आम्मा
त्यो उतापट्टि पाइप पानी बिना त्यो सिन गर्नु हुँदैन हो।
अब नेपालले चाहिँ स्वीकृत चाहिँ दिनुभएको थिएन रहेछ, पाइप साइपले अलैँची रोप भनेको थिएन रहेछ, त्यसमै मात्रै हो तपाईँहरूको, अरू चाहिँ अब केही जानेन।
त्यही
अब तपाईँहरू आज छलफल गर्नु, तपाईँहरू मिलाउनु न।
दाजुभाइमा म विश्वासमा, दाजुभाइमा विश्वासमा काम गर्ने मान्छे
अब दाजुभाइ कुरा दाजुभाइ मिलाउनु पर्छ,
त्यही हो।
भने हामीहरू आफै मिल्छौँ।
यस्तै हो, मिलाएर हिँड्नुपर्छ।
अब भने हामीहरू आफै मिल्ने। अब
काट्ने बेला काट्छौँ
काट्ने
बसेर यस्तो कुराहरू बिच्दै मिलाएको राम्रो, बाहिर इस्यु नहोस्, अरूलाई मिलाउनु नपरोस् भन्ने हो, होइन त भयो,
त्यो मुद्दा झगडा गर्ने होइन, हामीहरू दाजुभाइ आफै मिल्छौँ, आफै मिल्छौँ।
आफै मिलाउनु पर्छ।
त्यो आफै हामीहरू सिधा बुझाबुझी गरिहाल्छौँ नि।
हो नि,
अर्को त्यस्तै हो, म यहाँ डटेर खटेर बसेर नि बाँदरको चाहिँ चिन्तै गरेको छु मैले नि, होइन बाँदरको चाहिँ चिन्तै गरेको छु।
तर दाजुभाइको पनि यसरी सोधेर गर्नु के, अनि सोधेपछि सजिलो हुन्छ। सोधेर चाहिँ गऱ्यो भने म गर्छु है भनेपछि नगर त भन्दैन कसैले पनि।
म गर्छु है भन्नु भयो होइन,
भन्दैन।
दाजुले मलाई नगर भनेको छैन त, मलाई दाजुले मलाई नगर भनेको न, हौ केटा हो खुसी गर है, त्यहाँनिर यताउता हेरचाह गर, जग्गा जमिन जेसै गर त्यहाँ गर्दै गर भनेपछि त्यहाँ कति भन्छ दाजुले मलाई पनि अनि
विश्वास नगर्नु दाजुभाइको पनि। लगानी गर्ने कुरोहरूमा सोध्नुपर्छ नि त।
ए हो, त्यो अगाडि चाहिँ सोध्नुपर्छ हौ साँच्चै।
नसोधेको नि,
पैसा लगाउने कुरा मात्रै।
लगानी गर्ने कुरोहरूमा
नसोधेको, त्यो पनि नसोधेको दाजुले किन नसोधेको?
लगानी गर्नु त अनि
अब नाजुक अवस्थामा दाजु छ, म चाहिँ यति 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 जग्गामा यति भयो है पैसाले भन्नु भने मैले सकिनँ।
फोन चालु गर्नु भयो मगाएको हजुर,
नाजुक अवस्थामा छ नि दाजु पनि।
कसको तपाईँ फोन हो? ए कहाँ छ?
फोन उठाउँदा लगातार आयो।
ए यो उठाउनु नि कता
त्यो काँक्राहरू काटेर खाऊ।
तर पनि मिल्ने अब कसो गर्दा सहज हुन्छ। अब भाउजूहरूसँग विशालहरूसँग सल्लाह गर्नु।
त्यही हो।
सल्लाह गर्छु नि म, केही ठुलो कुरो होइन। अब दाजुभाइ केही मिलिहाल्छौँ आफै, अनि केही ठुलो कुरो होइन।
अब अन्तर्यमा आउनु भएको छ, आएको बेला सबै सल्लाह गर्नु न, किनभने फेरि फेरि आउनु गाह्रो हुन्छ।
अब दाजु त मिलिहाल्छौँ, तर अब छोरा छ,
अलैँची फल्न थालेको रहेछ, मान्छे झन् तात्तिन्छ है। अब अगाडि छलफल गरिहाल्नु होइन त।
अब छोरा छ, अब बुहारी छ, अनि हामीहरू छौँ।
100 रुपियाँ
लु बुढी चाहिँ त भनेको मान्छ, छोरा मान्दैन बुहारी मान्दैन नि।
पैसाको अगाडि मान्छे भगवान्को तिन नेत्र खुल्छ भन्छ,
नेत्र बल्छ दाजुभाइ
अनि
सल्लाह गरिहाल्नु।
सबभन्दा बिल्कुल।
सहमतिमा
हो।
मेरो चाहिँ मैले सबैलाई भनिदिएको छु, मेरो चाहिँ जग्गा जमिन इजाजत लिन छोयो भने मुद्दा हाल्छु। दाजुभाइ भन्दिनँ म, इजाजत दिनुपर्छ।
के गर्ने जग्गा जमिनको त अनि त्यस्तो कहाँ हेला हुन्छ, हेला हेला हुन्छ, अनि के गर्नु?
मैले भनेको छु, बिल्कुल हुनु हुँदैन। माथिको जङ्गल होस् या जेसुकै होस्,
यसो सोध्नु त पऱ्यो।
सोध्नु पऱ्यो।
यत्तिको जमघाट यत्तिको भेला हामीहरू हुँदैनौँ है।
सोद्धा पैसा लाग्दैन।
फेरि यो कुराहरू पहिले याद राखेर हाम्रो जस्तो काम पनि यो गरौँ।
को रहेछ?
नचिनेको नम्बर हो, नचिनेको त म सरी गर्दिनँ पो।
ए उतै बस केटा, उतै बस, बस, त्यो खा, बसेर खा।
सुन्नु सुन्नु यताबाट।
त्यतै बस। यहाँ कितलीमा चिया छ, कितलीमा चिया साट्दै खाँदै।
अनि त्यो सिरु घारी कसरी त्यस्तो राम्रो भएको त फेरि?
अहिले त्यो मेरो त अनि किस्मत छ नि, ऊ पानी लिइरहेको छु सर। अहिले यो अलि चाहिँ अब टिपिसकेर मात्रै त्यहाँदेखि म पानी ल्याउँछु। अहिले कुनै पाइपमा मैले पानी लाग्छ छैन। अब पानी माथिबाट अब ल्याउनुपर्छ, लगाएपछि मात्रै खाने पानी यहाँ खेतालालाई त्यो खेतालालाई त्यहाँ यहाँ पानी पर भर्नु नजाने किसिमले एउटा पाइप मात्रै माथि सूर्यदेखि मुनिबाट एउटा पाइप मात्रै पानी लाउँछु।
पानी लगाउनु त टिपेर मात्रै हो।
त्यहाँदेखि टिपिसकेपछि त्यहाँदेखि फिजाइदिन्छु पानी संसार यता उता। नभए त यहाँनिर एउटा केही पनि हुँदैन। पानी दिनरात यहाँ भर्नुपर्छ, 24 घन्टा नै पानी त्यो स्प्रिङ्कलरमा घुमाइराखेको हुनुपर्छ।
पानीको यो स्प्रिङ्कलमा राखिदियो भने त बाँदर पनि आउँदैन हौ, च्याक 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 गर्छ घुम्छ नि।
त्यो स्प्रिङ्कल लैरहनुपर्छ।
होइन, त्यो स्प्रिङ कलमा त नटेर हुन्छ बाँदर
त्यो पनि होचोमा लागेछ भने पहिरो जान्छ, अग्लो काठमा लगाउनुपर्छ, फेरि नि अग्लो अग्लो घोचामा लगाउनुपर्छ।
टेर्दैन।
त्यो अग्लो घोचामा लगाएपछि के हुन्छ भन्दाखेरि अनि पानी त्यो संसार फिन्जिन्छ नि, अनि त्यो कुहिरो जस्तो जान्छ नि, फेरि कुहिरो जस्तो, त्यो कुहिरो जस्तो गएको पानीले चाहिँ बिस्तारै छ्याप पहिरो हान्छ नि।
पहिलो प्रश्न पहिले भिजा
अलिक होचो लगाएछ भने त त्यो 24 घन्टासम्म रह्यो भने त पहिरै जान्छ नि। त्यो मिलाएर लगाउनुपर्छ पानी पनि फेरि। अब हेर्नु, अब पहिले कस्तो थियो, अहिले कस्तो हुँदैछ यो जग्गाहरू। अन्त देखाएको यो केटा के गर्छ नि, त्यसै बोल्छ कि साँच्चै राम्रो कुरा गर्छ कि भनेर मलाई पत्याउँदैन भनेर दाजुले मलाई पत्याउँदैन भनेर राखेको।
यस्तो मुसा मार्ने रहेछ है, मुसा मार्ने साँचो यसरी पाउँछ क्या मुसा मार्नलाई।
त्यहाँ देखाएको दाजुले यस्तो हो, मैले खाएको मुसाहरू चाहिँ यहाँ मुनि मरेर गनाउँछ है साह्रो भन्दैछु दाजुलाई।
यस्तो गरेर थाप्ने हो क्या मुसा मार्ने साँचो कि। यसरी 119वटा मुसा मारेको रे साँचोले।
अनि दाजुले त्यो बचाउँदैछु,
मुसा सबै म अझै खान्छ, मलाई चाहिँ नखाओस् भनेर यस्तो गरेर राख्ने कि मुसा मार्ने साँचो यसरी ठ्याक्कै यसरी थाप्ने यसलाई
दाजुले म बचाउँदैछु है केटा, दाजुले म बताउँदैछु,
यसरी मुसा मार्ने साँचोलाई कसरी युज गर्ने भन्दाखेरि यसो गरेर म तपाईँलाई देखाउँछु।
दाजुले म बताउँदैछु।
गाउँघरमा मुसा मार्ने साँचो यसरी थाप्नुपर्छ।
यस्तै छ त्योहरू हेर्नु केटा हेरे।
यस्तो हुन्छ यो मुसा मार्ने साँचो यसरी यसो गरेर यसरी थापिन्छ। छ्याप्पै नै मुसा त, तर मुसा थाप्नु डेन्जर बनाउनु भएको रहेछ है यो त।
हजुर
मुसा मार्ने साँचो त डेन्जर रहेछ है यो त।
हो नि,
छ्याप्पै यसरी राख्ने मुसा मार्ने साँचोलाई यसरी थाप्ने, यहाँ चारो राख्ने बिचमा। के बसाउनु भएको मामा?
म यहाँ सोलर त्यहाँ बत्ती जोड्दैछु, सोलरको बत्ती जोड्दैछु म यहाँनिर।
यसरी छ्याप्पै राख्ने हो मुसा मार्ने साँचो यसरी थाप्नुपर्छ। त्यसपछि यहाँ ट्याक्क पारेर कसरी पसाउने मुसा चाहिँ अब यो साँचो धेरै साँचो छ्याप्पै परिहाल्छ नि, यसरी नै परिहाल्छ, छ्याप्पै परिहाल्छ। यस्तो हुन्छ मार्ने साँचो हाम्रो मुसा मार्ने साँचो लावाजिनको।